आजको यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन रहनुभएका विभिन्न क्षेत्रबाट पाल्नुभएका प्रतिनिधि सभा, प्रदेश सभाका वर्तमान पूर्वका मान्य सदस्यज्यूहरू, सबै अतिथिगण र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस नेपाल मानव धर्म सेवा समितिद्वारा आयोजित दसैँ तिहार नेपाल सम्बत छठ पर्वको सुखद अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमको उपलक्ष्यमा यहाँहरूको सबैको मङ्गलमय शुभ रहोस्, देशको शुभ रहोस् र उन्नति र प्रगति रहोस् भन्ने शुभकामनाको साथ म थोरै कुराहरू राख्न चाहन्छु। म पनि एउटा साधक भएको हैसियतले यहाँ तपाईँहरूको कुरा सुने। जब हामीले धर्मलाई राजनीतिकरण गर्छौँ त्यो धर्मको अस्तित्व रहँदैन। जब हामीले धर्मलाई व्यापारीकरण गर्छौँ त्यो धर्मको अस्तित्व रहँदैन। सायद त्यही कुरा बुझेर होला हाम्रो गुरुजीले धर्मलाई मानव धर्म सेवा समिति सेवासँग जोड्यो भनेदेखि धर्म धर्मको रूपमा रहन्छ। त त्यस भएको हुनाले मैले यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि सनातन धर्मको सन्दर्भ मैले बुझेकोसम्म कि सबै मानव जातिलाई समेट्न सक्ने भएको हुनाले त्यो सनातन त्यो हजारौँ लाखौँ वर्ष अगाडिदेखि चल्दै आएको, त्यो जब मान्छेले बुझ्दैनन् त्यसपछि तपाईँ विभिन्न धर्ममा चाहिँ रूपान्तरण हुन्छ। जस्तो बुद्ध धर्म, बुद्धको टाइममा तिनवटा वज्रयान, हिनयान, महायान त थिएन। यो सनातन धर्ममा पनि शैव धर्म, वैष्णव धर्म, अरू अरू धर्म त थिएन होला। भनिसकेपछि मेरो भनाइको तात्पर्य के हो भन्दाखेरि कि क्रिस्चियनिटी, मुस्लिम, हिन्दू, सिखदेखि लिएर सबैकोले सोध्यो भनेदेखि तपाईँको त्यहाँ चाहिँ हामीले ओम भन्छौँ, औम ओम भन्छौँ हिन्दू धर्म। उता मलाई चाहिँ अल्लाह भन्छ, उता उसलाई अमिन भन्छन्। र यहाँ राम र रावणको कुरा भयो। यहाँ मलाई चाहिँ देवी भगवती र उसको महिषासुरको कुरा भयो। भनिसकेपछि सत्य र असत्यको बिचमा सत्यको जित अथवा सत्यतालाई ग्रहण गर्नु नै धर्म हो। जस्तो कुनै पनि धर्मले चोरी गर्नु भनेको छैन, कुनै पनि धर्मले हिंसा गर्नु भनेको छैन, कुनै पनि धर्मले व्यभिचार गर्नु भनेको छैन। भनिसकेपछि त्यो कुरा हामी जस्तो मान्छेले अहिले हाम्रो हिन्दू धर्मको कुराकानी गर्दाखेरि अघि पूर्ववक्ता एकजना मित्रले भन्नुभयो हिन्दू धर्मको कुरा गरिरहेका छौँ, हामी आफै नियम पालन गरिराखेको छैनौँ। हिंसा कहाँ मलाई तपाईँको आफूमा भएको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, अहङ्कारलाई बलि दिनुपर्ने, त्यो बलि दिन नसकेर जनावरको बलि दिएर हामी मलाई चाहिँ एकदम मलाई चाहिँ हिन्दू धर्मको जय जयकार गरेर हिँडिरहेछौँ। अनि कहाँ मलाई तपाईँको यहाँ शान्त हुन्छ, शान्ति हुन्छ? शान्ति नभएको कारण त त्यही होला। अनि कहाँ मलाई तपाईँको यो छुवाछुतको कुरो गरिरहेको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर एको ब्रह्म द्वितीय नास्ति भनेको छ। कहाँ मलाई चाहिँ तपाईँको कसले ल्याएको यो भने ब्रह्मज्ञान प्राप्तलाई ब्राह्मण भनेको, सङ्कल्प शक्ति भएकोलाई क्षेत्री भनेको, धन पद प्रतिष्ठासँग जोडिएकोलाई वैश्य भनेको, कर्मको आधारमा भएकोलाई आधारितलाई शूद्र भनेको। अनि मलाई त्यो उसलाई मान्छेले जातमा मलाई चाहिँ गरेर काता मारको कुरा ल्याएको। अब त्यस भएको हुनाले म यहाँ समक्ष निवेदन के गर्न चाहन्छु भन्दाखेरि स्वयं परिवर्तन छैन, अरूलाई परिवर्तन गर्न खोज्छन्। मान्छे स्वयं आफू परिवर्तित छैनन्। जबसम्म स्वयं परिवर्तन हुँदैन त्यस बेलासम्म अरूलाई समाजलाई परिवर्तन गर्ने भन्ने कुरा कल्पना पनि गर्न सक्दैन। अघि भन्नुभयो कि आफूमा मलाई चाहिँ तपाईँको व्यभिचार छ, अरूलाई व्यभिचार नगर भनेर हुन्छ, त्यो त सायद सम्भव छैन होला। त्यस भएको हुनाले म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि नेपाल जस्तो तपोभूमि, नेपाल त्यसै तपोभूमि भएको छैन कि वास्तवमा पशुपतिनाथ हामीले सुनेको छ। मैले अहिले अलिअलि पढ्न थालिरहेको छु हिस्ट्री के रहेछ भन्दाखेरि यहाँ मलाई चाहिँ तपाईँको तप गरेका व्यक्तिको नाउँमा हरेक ठाउँमा चाहिँ तपाईँको विश्वविद्यालय बन्ने अहिले विश्वमै लहर चलिराखेको देखिन्छ। अब नागार्जुनदेखि लिएर गुरु गोरखनाथ मलाई चाहिँ जन्मिएको नेपालमा, तर त्यो गुरु गोरखनाथको सुमिरनको मलाई चाहिँ ध्यान ज्ञान चाहे त्यो सिख होस्, कबीर होस्, मलाई चाहिँ नानक होस्, सबैले मलाई सुमिरनकै सिकाउँछ। मैले त्यो चेक गरेको छु।
त्यहाँ मलाई सुमिरन जस्तो ओमको ध्वनि सिकाउन नसक्ने भएको हुनाले गुरु चाहिएको, सिकाउन सक्ने भएको भएदेखि त गुरु नै चाहिँदैन नि। त्यस भएको हुनाले हामीले पिएचडी नै गरे पनि that's only the intellectual exercise, बौद्धिक अभ्यास। त्यो मलाई चाहिँ तपाईँको बौद्धिक अभ्यास मात्र हो, त्यसमा परिवर्तन हुँदैन। मान्छे पिएचडी गर्दैमा परिवर्तन हुँदैन। परिवर्तन हुनुको निम्ति यो मलाई तपाईँको यो शरीरको सन्दर्भको कुराकानी गर्दाखेरि पनि जस्तो साउन्ड साइन्सले के भन्छ भन्दाखेरि सूर्यको स्पिडमा कुनै पनि वस्तु गयो भने त्यो त लाइटै हुन्छ। त्यो लाइटलाई नै के भन्यो भन्दाखेरि निराकार चैतन्यलाई आकारमा हुन्जेलसम्म सबै मान्छे अहङ्कारमा ग्रसित छ, चाहे म होस् चाहे जो कोही होस्, यहाँ भाषण गर्नेमा केही हुनेवाला छैन। जब आकारबाट मलाई आकारबाट अहङ्कार, ओमकारबाट निराकार, निराकारमा ओमकारको ध्वनि गुन्जिरहेको, त्यो ओमको ध्वनि नसुन्नेजेलसम्म मान्छे मुक्ति नै हुँदैन। त्यस भएको हुनाले बुद्धिस्टहरूले माने घुमाउनेदेखि लिएर तपाईँको सबै मलाई टङ घन्टी बजाउँछन्। हिन्दूहरूले मन्दिरमा मलाई जानु अगाडि चाहिँ त्यहाँ मलाई चाहिँ घन्टी राखेको हुन्छ, शङ्ख फुकेको हुन्छ, अनि मर्ने बेलामा चाहिँ बाजा बजाएको हुन्छ। भन्दाखेरि त्यो ओमको ध्वनि सिकाउनु नसक्ने भएको कारणले गर्दाखेरि त्यो सिकाइराखेको स्थिति छन्। अनि कहाँको सनातन एउटा छ भनेर हिँड्दाखेरि व्याख्या गरेर अर्को स्थितिमा पनि पुगिराखेको स्थिति छ। त त्यस भएको हुनाले म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि वास्तवमा प्र्याक्टिकल्ली जस्तो पानीको तिर्खा लागेको छ, पानीको नदी देखेर तिर्खा मेटिन्छ? It's impossible. तिर्खा मेट्नको निम्ति पानी नै पिउनु पर्यो। तपाईँले जबसम्म धर्मको कुरा गर्नुहुन्छ, धर्मको वकालत गरेर हिँड्छन्, तर आफू चाहिँ परिवर्तित छैन, आफूले अभ्यासै गर्दैनन्। अनि त्यतिकै गफ हिँडेको छन्, आत्माको कुरो गरेको छ, शरीरको कुरो गरेको छ, के होस् त्यो भन्ने कुरो बुझिसकेको छैन। त्यस भएको हुनाले म यहाँसम्म चाहिँ विनम्र के अनुरोध गर्नु, म त कम्युनिस्ट पार्टीमा हिँडेको मान्छे, मैले त धर्ममा विश्वास गर्दैन थिएँ। मैले विश्वास नगर्ने भएको हुनाले जस्तो तपाईँलाई एउटा कुरा भन्छु म, व्हाइट पेपरमा तपाईँले लेख्न बहुत सहिलो हुन्छ, लेखेको कागजमा लेख त लेख्नै सक्दैन। त्यस्तै गरेर म जानेछु भन्ने मान्छेले सिकाउन धेरै गाह्रो छ। जसले जानेछु भनेर हिँड्छन् नि, उसले मलाई जानेछ यसको कुरा किन सुन्ने भएर सुन्नै चाहँदैन। तर उसले वास्तविक रूपमा जस्तो तपाईँ असतोमा सद्गमय तमसोमा ज्योति मृत्युमा मृत्यु नै अमृत हो भन्ने कुरा मान्छे मर्न कति डराउँछन्, त्यो अमृत भनेर बुझ्ने कतिजना छ त? मृत्यु मृत्यु होइन, शाश्वत सत्य हो, त्यो मलाई तपाईँ त्यो नै ब्लिस हो भनेर बुझ्ने कतिजना छ त? मान्छे सबै मर्नुको निम्ति डराउँछ। अन्धकारमा नै उज्यालो मलाई चाहिँ हुने लाइट is God भने जस्तो आफ्नो शरीर नै मतलब उज्यालोको रूपमा चाहिँ बल्ने यो धरतीमा कतिजना छ त? हाम्रो शास्त्रमा त लेखेको छ, सब हिन्दूमा पनि लेखेको छ, सब क्रिस्चियन लाइट is God भनेको छ, कहाँ लेखेको छैनन्? तर लेख्दैमा हुन्छ त। फर्मुला मतलब तपाईँको हामीले ब्रह्मसूत्र अध्ययन गर्दैमा अथवा कण्ठ गर्दैमा उल्टा गर्न सक्दैमा हुँदैन। त्यसलाई आफ्नो जीवनमा, आफ्नो शरीरमा, आफ्नो आफैले प्रयोग नगरुन्जेलसम्म मान्छे परिवर्तन हुन सक्दैन। त्यस भएको हुनाले म यहाँसम्म चाहिँ अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, आजको यस पावन अवसरमा आत्मज्ञान ब्रह्मज्ञान के हो भन्ने कुरो स्वयं आफूले अनुभूति हुने गरेर मान्छे जस्तो तपाईँको यो नाश जस्तो अब हामीले 200 वर्ष अगाडिको मार्क्सको कुरा गर्छौँ, 2600 वर्ष अगाडिदेखि बुद्धले भनेको कुरै सुन्नै तयार छैन। कहीँ मलाई चाहिँ बुद्धिस्ट फिलोसफी अहिले त हुन लागेको छ, कहीँ छ? तपाईँको पतञ्जलि विश्वविद्यालय छ यहाँ, अष्टावक्र विश्वविद्यालय छ, नरोपा टिलोपाको विश्वविद्यालय छ, अमेरिकामा छ। तपाईँको मैले पढेँ यही, मलाई तपाईँको अहिलेसम्म नाउँ पनि सुनेको छैन होला कतिले त। यही पशुपतिनाथमा चाहिँ आजभन्दा 2500 हजार वर्ष अगाडि तपस्या गर्ने मान्छेहरूको बिचमा मलाई चाहिँ उनीहरूको अहिले विश्वविद्यालय बनिरहेछ। हाम्रो यही धरतीमा जो जन्मिएको छ तिनीहरूको बारेमा ज्ञानको क पनि जाने छैन। अष्टावक्रको मलाई विश्वविद्यालय छ? छैन। यहाँ राजा जनकको गुरु अनि अष्टावक्रको किताब पढेको छ? पढेका छैनन्। त त्यस भएको हुनाले म यहाँसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि धर्मको संरक्षण, धर्मको वकालत गरिराखेको बेलामा पनि यी सारा कुरा ज्ञानको कुराहरू नेपालमा भएका सबै कुराहरूलाई हामीले तपाईँको अध्ययन मनन, विश्वको मान्छेले तपोभूमि भनेर आउँछन्, यहाँ हिंसा र युद्धको कुरा भइराखेको हुन्छ जहिले पनि। विश्वको मान्छेहरू चाहे मलाई तपाईँको हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे जोसुकै होस्, यो धरतीमा मलाई तपोभूमि भनेर आउँछन्। कारण के छ भन्दा लाख हजारौँ हजार मान्छेहरू यहाँ इन्लाइटेन भएर बुद्धत्व प्राप्त गरेर। यद्यपि म यहाँ समक्ष भन्न चाहन्छु, अब हामी पाइलट बाबाको नाउँ त बहुत सुन्छौँ, हरिबाबाको सुनेको छ? छैन। पाइलट बाबाको गुरु हरिबाबा, हामी पाइलट बाबाको चाहिँ देश विदेश सारा थाहा छौँ, तर हरिबाबाको नाउँ यही मलाई मकवानपुरमा बस्छ कतिजनाले मलाई थाहा छ भन्दाखेरि एकजनालाई थाहा छैन। मैले तपाईँलाई नढाँटिकन भनेको स्थिति यस्तो छ। त्यस भएको हुनाले मैले तपाईँहरूलाई के भन्नु, जोगी भन्छन् तपाईँको जोगीले जसलाई लेन देन नै छैन उसले मलाई सारा संसारमा त भनेर त हिँड्दैन। मैले यो ज्ञान प्राप्त गरेको छु त कसैले त भन्दैन, हेर्दै छ मलाई त्यो एउटा जोगी त हो नि भन्ने भिक्षा माग्ने जोगी होला भन्दा नि होला। त्यस भएको हुनाले मैले के भन्नु खोजेको भन्दाखेरि वास्तविक रूपमा म स्वयं आफैले पनि तपाईँकोलाई के भन्न चाहन्छु भन्दाखेरि मैले पत्यार नभएर आफूलाई मलाई त्यो विश्वास नभएको चिज वास्तवमा त्यो के हो भन्ने खोजी कम्तीमा पनि खोजी गरेर त्यसलाई प्र्याक्टिकल मलाई तपाईँको गर्न सक्यो भनेदेखि त्यसको अर्थ हुन्छ, होइन भनेदेखि तपाईँको हामीले 50 वर्ष अध्ययन गरेर पनि केही हुनेवाला छैन। त्यसलाई जबसम्म मलाई चाहिँ अभ्यास गरेन, जबसम्म मलाई चाहिँ हाम्रो चरित्रमा जस्तो अघि पनि भन्यो चरित्रमा आएको बानी व्यवहारको कुराहरू पनि हामीले त्याग गर्न सक्दैनौँ भनेदेखि त तपाईँको नेगेटिभ, त्यस भएको हुनाले नेगेटिभ र पोजिटिभ जहाँ पनि हुन्छ आफैभित्र हुन्छ, अरू कुरा होइन। त्यस भएको हुनाले जबसम्म आफू परिवर्तन हुँदैन देश परिवर्तन हुन सक्दैन। त्यस भएको हुनाले आजको दिनमा आत्मज्ञान ब्रह्मज्ञान यी सबै साधकहरूलाई फलीभूत होस् भन्ने शुभकामनाको साथ मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।